तपाईँको परिवार आशिष भने आउँदो भावी पिँढीहरू आशिष बन्दै जान्छ। तपाईँले अहिले गर्नुभएको काम तपाईँले अहिले नै देख्नुहुँदैन, तर पछाडि देख्नुहुन्छ, हैन? अनि एउटा भनाइ छ नि, एउटा पुस्ताले रुख रोप्छ अरे, अर्को पुस्ताले चाहिँ छहारी पाउँछ अरे, तर अल्छे मान्छेले त्यो गर्दैन। अब यो रुख मैले रोपेँ, यसले कहिले उम्रिने हो, कहिले बढ्ने हो, यसले कहिले फल दिने हो, म त खानु नपाई मर्छु होला भनेर उसले रोप्दैन। अनि आउने सन्तानले पनि कहिले पनि आशिष पाउँदैन, त्यो सन्तान पनि दरिद्रको दरिद्रमा रहन्छ। तर बुद्धिमानी मानिसले चाहिँ यसो गर्छ, उसले चाहिँ एउटा रुख रोप्छ, तर आउने पुस्ताले चाहिँ अवश्य छहारी पाउँछ भन्ने उसको सोच हुन्छ, अनि आउने भावी पिँढीहरू चाहिँ आशिष पाउँछ। तपाईँ अनि म चाहिँ त्यस्तो व्यक्तिहरू हौँ। आउँदो जेनेरेसनको लागि चाहिँ हामी आशिष, त्यो रुखको, त्यो जेनेरेसनको लागि चाहिँ हामी आशिष दिने व्यक्तिहरू हौँ। आमेन। र यसै कारण तपाईँ अनि म चाहिँ त्यो रुख रोप्नुपर्छ जुन आउँदो हाम्रो भावीहरूले चाहिँ आशिष पाउँछ, जुन आउँदो हाम्रो सन्तानहरूले चाहिँ त्यसले उसको जीवनमा धेरै अघि बढ्न सक्छ। त्यो काम चाहिँ तपाईँ अनि म गर्ने व्यक्तिहरू हौँ। र यसै कारण तपाईँ अनि म होसियारी हुनुपर्छ। तपाईँ शिखर बनाउनु भयो, तपाईँलाई के भयो? आफ्नै जीवनमा बस्छ। तपाईँ लुकेर खानुभयो, तपाईँको कुरो हो, त्यो तपाईँको स्थानमा छ, तपाईँको जग्गामा छ। तर परमेश्वरको हामीलाई उपदेशकको पुस्तकले भन्छ नि, होसियार स्याहार जाऊ। जब मोशा हैन परमेश्वरसँग भेट भएको थियो, उसले भन्छ तिमी उभिएको जग्गा पवित्र छ, तिम्रो जुत्ता खोलेर आऊ। हामी परमेश्वरसँग हामी सङ्गत गर्दा नि हामी परमेश्वरसँग हामी होसियारी हुनुपर्छ। हामी छाडा लापरवाही जीवन बिताउने होइनौँ है। र यसै कारण हामी होसियारी हुनुपर्छ। र यसै कारण भजन सङ्ग्रह 84 को हामी त्यहाँनिर 10 तिर हेऱ्यो भने के हुन्छ भने, एक दिन तपाईँको भवन बिताउनु भन्दा अरू दिनमा 1000 समय बिताउनु भन्दा तपाईँको भवनमा एक दिन बिताउनु चाहिँ असल कुरो हो। हालेलुया। अरू जग्गामा तपाईँले 1000 दिन बिताउनुहोस्, 1000 समय तपाईँले घन्टा लगाउनुहोस्, बिताउनुहोस्, तर परमेश्वरको उपस्थितिमा तपाईँ एक घन्टा नभए एकै दिन तपाईँले बिताउनुहोस्, त्यो चाहिँ उत्तम हो। किनभने परमेश्वरबाट चाहिँ आशिष आउँछ नि त, परमेश्वरबाट ज्ञान आउँछ, परमेश्वरबाट बुद्धि आउँछ। र यसै कारण तपाईँ अनि म के चुन्ने, यहोशूले भन्छ नि, म र मेरो घरानाले चाहिँ सधैँ परमप्रभुको प्रशंसा गर्नेछु। आमेन। तपाईँ अनि म अब तयारी हुनुपर्छ। तपाईँ अनि मेरो चाहिँ घरानाले अरूले जेसुकै गरोस्, अरूले जे होस्, तर तपाईँ अनि म तयारी भएर परमेश्वरको महिमा गर्ने समय आएको छ। त आउनुहोस्, आजको वचनमा सिधै जानेछौँ होला, बेसी लामो मैले तपाईँहरूलाई अलिकति उत्साह यो वचनमा जान अगाडि। अनि आजको विशेष वचन हिब्रू 10:25, कसैले पाउनु भयो भने पढिदिइहाल्नुहोस् ल। हिब्रू 10:25।
कसै कसैको बानी भए झैँ तिमीहरू एक ठाउँमा भेला हुन नछोड, तर प्रभुको दिन नजिक आएको हुनाले गर्दा एउटाले अर्कोलाई बढी प्रोत्साहन देऊ।
आमेन। वचन पढाइ परमेश्वरले आफ्नो छोरालाई आशिष दिउन्। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु। सबैजनाले शिर झुकाउनुहोस्। धन्यवाद प्रभुजी, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको विशेष यो सुन्दर समयमा तपाईँ परमेश्वरले हामीलाई दिनुभएको छ। अनि आज तपाईँको जीवित वचन बोल्नका लागि म यसरी खडा भएको छु। साँच्चै तपाईँ परमेश्वरको वचन अति नै शक्तिशाली छ। यो दुई धारे तरवार जसले हामीलाई पनि काट्छ अनि बोल्ने अनि सुन्नेलाई पनि काट्छ। र साँच्चै नै प्रभु, आज तपाईँको वचन बोल्नभन्दा अगाडि तपाईँ परमेश्वरले मलाई अभिषेक गर्नुहोस्। जतिजनाले यो वचन सुन्छ, वचनद्वारा आशिष पाएको। धन्यवाद। सम्पूर्ण आजको वचन, हाम्रो सेवा, सम्पूर्ण कुराहरूलाई हजुरको हातमा अर्पण गर्दै आशिष माग्छौँ येशू तपाईँको नाममा, आमेन। र यहाँ हामीले हिब्रू 10:25 हामीले पायौँ, कतिजनाको सङ्गति नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ, तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेको हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ। हालेलुया। तर प्रभुको दिन नजिक आएको हुनाले तिमीहरूले एउटा चाहिँ अर्कालाई झन् प्रोत्साहन देऊ, उचालो, अघि बढौ। वचनले भन्छ, आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रो। आमेन। कतिजनाको सङ्गति नजाने बानी हुन्छ। अब यो हिब्रूको पुस्तक, जब हिब्रूको पुस्तक लेखेको छ, यो हिब्रूको पुस्तक यस्तो खालको, यसको लेखकको नामहरू सायद दिएको छैन, वृत्तान्तमा बताएको छैन। तर त्यहाँ यहाँनिर के बताएको छ, जस्तै पावलले उसको मण्डलीहरूको लागि जति पनि पत्रहरू कोरेको थिए त्यो सायद त्यस्तो वृत्तान्त गरेर लेखेको छैन। तर यो हिब्रूको पुस्तक लेख्दै गर्दाखेरि, जब यो हिब्रूको पुस्तक हामीले पढ्दै गर्दाखेरि यहाँ पाउँछौँ, सायद त्यहाँका मानिसहरू पनि सङ्गति जान छोडिसकेका थिए यो हिब्रूको पुस्तक, अनि यो लेख्न बाध्य भएका थिए। त्यहाँका मानिसहरू सङ्गति जान छोड्दै थिए। त्यहाँका मानिसहरूले के गर्थे, उनीहरू परमेश्वरको वचनभन्दा अर्कै कुरोहरूतिर लागेका थिए, लापरवाही जीवनहरू, अल्छे टाइपको, मतलबी, आफ्नै बारेमा मात्रै सोचे त्यो खालको टाइपको भएर त्यो सायद त्यो मण्डली जाँदै थिए। अनि यो पुस्तक त्यहाँनिर लेखेको कुरोहरू पाउँछ। र यसै कारणले सङ्गति नजाने कतिको बानी हुन्छ, तर हामीहरू चाहिँ एकसाथ भेला हुन नछोडौँ। तपाईँ अनि मलाई पनि यो कुरोहरूले हामीलाई भेट्छ, हामीलाई भेटाएको छ। सायद हामी सोच्छौँ, हाम्रो पास्टरज्यूले अस्ति भन्नुभयो कतिपय घरेलु सेवा सङ्गतिहरू बेलुकाको अलिक गाह्रो हुन्छ, कतिपय आउँदैन होइन। आजको वचनले विशेष त्यही भन्छ, सङ्गति चाहिँ हामीलाई अति नै महत्त्वपूर्ण छ। अघि मैले तपाईँहरूलाई सुरुमा भनिहालेँ, परमेश्वरले हामीलाई किन सृष्टि गर्नुभयो भन्दा उहाँसँग सङ्गति गर्नका लागि होइन, उहाँसँग सङ्गत गर्नका लागि। र यसै कारण तपाईँ अनि मेरो परमेश्वरसँगको सम्बन्ध अनि घनिष्ठ सम्बन्ध चाहिँ हामीको हुनु अति नै आवश्यक छ। जब हामी सेवा आउँदैनौँ, हामी कतिपय भन्ने गर्छौँ, ए फल्ना आएको छैन, ए उहाँ त आएको छैन, म किन जानु, मलाई त फल्ना व्यक्ति मन पर्दैन, उहाँको कारणले गर्दा म जान्न, फल्ना त्यस्ता फल्ना उस्ता है। र यसै कारण हामीले बहाना बनाएर हामी कतिपय सङ्गतिहरू जान छोड्छौँ। र आजको वचनले त्यही नै भन्छ। आज तपाईँ अनि मेरो जीवन पनि त्यस्तै छ। अनि आज यस्तै ठिक त्यसरी जुन यो वचन एउटा म तपाईँहरूलाई कथा भन्न चाहन्छु। एउटा ठुलो मण्डलीमा एउटा परिवारले पनि त्यस्तै नै गुनासो, मतलब उसले भित्रबाट भनेछ, म पनि अब मण्डलीमा अब उसलाई केही मनमुटाव भयो, अनि उसले भनेछ अब म सङ्गति जान्न, म सङ्गति जान छोड्छु, किनभने मलाई त्यहाँका मान्छेहरू मन पर्दैन, बानी व्यवहार मन पर्दैन। अनि जब उसको त परिवारमा पनि 7-8 परिवार रहेछ फ्यामिलीमा, अनि उसले सोचेछ बाइबललाई यसो खोलेर पढ्दाखेरि बाइबल अनुसार जहाँ 2 कि 3 जना मेरो नाममा भेला हुन्छ म तिनीहरूको माझमा हुनेछु। वचन टक्कै भेटायो, त्यस्तैको समयमा भेटाउँदा त टक्कै मलाई नै भनेको जस्तो भन्ने वचन पुगिहाल्छ। अब जस्तै हामी कतिपय अब चर्चमा अलिकति खात्रा खुत्रुक भयो, अब सायद यो वचन गएको समयमा मैले बोलेको थिएँ भने मण्डलीमा खात्रा खुत्रुक भएको थियो, त्यो सायद त्यही वचन भन्यो भन्ने खालको हुन्थ्यो। कतिपय मान्छेको परिस्थिति वातावरण त्यो भएको बेलामा जब वचन पनि पढ्छ मलाई भेटाएको भन्ने खालको उसले त्यस्तै खालको समय उसले लियो, अनि उसले त्यही सोचेर सङ्गति आउन छोडेछ। अनि आफ्नो परिवारमा सङ्गत गरेर अब समय बिताउने तापनि प्रभु हुनुहुँदो रहेछ। अनि त्यहाँदेखि पास्टरलाई अब खटबडी भयो, अब पास्टरलाई अप्ठ्यारो हुन्छ, आफ्नो भेडा टाढा हुँदैछ। अनि पास्टर एक दिन गएर घरमा गएर सम्झाएछ। अनि पास्टरले उसलाई भनेछ, जय मसीह होइन, तपाईँ किन के भएर सङ्गत आउनु छोड्नुभयो? अनि उहाँको गुनासो, मलाई मन पर्दैन, किनभने बाइबलमा त यसो लेखिएको छ, जहाँ 2 कि 3 जना मेरो नाउँ भेला हुन्छ म तिनीहरूको माझमा हुनेछु भनेछ। हामी त परिवार त्यस्तो छौँ, हामी यति परिवारलाई आरामसँग पुग्छ, हामी यही सङ्गत गर्छौँ। अनि पास्टरले उसको जवाफ यस्तो दिएछ, उसले केही पनि भनेन। अब ठन्डाको दिन होइन, अब हिउँदाको दिनमा उसले अगाडि बसेर अब उनीहरू सायद आगो तापेर गफसप गरिरहेको बेलामा पास्टर पुगेछ। अनि त्यो समयमा अनि उसले त्यहाँबाट के गर्छ भने आगोको भुप्रोबाट एउटा कोइला उहाँले टप्पकै झिक्नुभयो, एउटा कोइला टपक्कै झिकेर अनि साइडमा राख्नुभयो, साइडमा राख्नुभयो। अनि उनीहरू गफ गरिराख्नु भएछ, पास्टरले केही उसको जवाब दिएको छैन। गफ गर्दै जाँदा गफ गर्दै त्यो आगोको जुन भुप्रो छ नि त्यो एउटा कोइला बाहिर निकालेर त्यो कोइला उसको सुक्यो, निभ्यो। केही समय त बल्यो तर ऊ निभ्यो। त्यस पछाडि के भनेछ भने उहाँको सदस्यले, पास्टर बाउ मबाट गल्ती भयो, मलाई माफ गरिदिनुहोस्, अबदेखि म चर्च आउँछु, अबदेखि म सेवा आउँछु। आमेन। र यहाँले के बुझ्छौँ भने हामी होला मण्डलीका कतिपय व्यक्तिहरूसँग हामीलाई एकदमै गाह्रो भएको छ होला, हामीलाई पास्टरसँग रिस उठेको छ होला, हामी मान्छे त्यस्तै छौँ। अब घरमा पनि हामी खानाहरू बनाउँदाखेरि कसैलाई आलु मनपर्छ भने कसैलाई साग मनपर्छ, कसैलाई तरुल मन पर्दैन, कसैलाई के मन पर्दैन, कसैलाई मासु मात्रै खुवाउनु लाग्छ। मान्छे विभिन्न प्रकारको हुन्छ, तर सबैको मन बदलाउन सकिँदैन हैन। र आज ठिक त्यसरी उसको पनि गुनासो त्यही थियो कि आज उसले क्षमा माग्यो। अनि आज भन्नु खोजेको चाहिँ हामी हाम्रो आफ्नै स्टाइलमा सोचेर हामी त्यो खालको गरेका छौँ भने चाहिँ हामी गलत छौँ। किनभने एक्लैले कम्तीजनाले कहिले पनि सङ्गति हुँदैन। सङ्गति त जब हामी धेरैमा हुन्छ नि, जब हामी ग्रुप हुन्छ नि, त्यसले उत्साह पाउँछ, त्यसले प्रेरणा पाउँछ हैन, त्यसले एकअर्काको हौसला पाउँछ, अनि अघि बढ्ने उसले चान्सहरू पाउँछ, नयाँ नयाँ कुरोहरू सिकिन्छ। र यसै कारण सङ्गति भनेको चाहिँ अति नै महत्त्वपूर्ण छ। आमेन। सङ्गति भनेको चाहिँ अति नै महत्त्वपूर्ण कुरो हो। र यसै कारण तपाईँ अनि एकसाथ भेला हुन चाहिँ नछोडौँ। आजको बाइबलले त्यही नै, आजको वचन त्यही नै छ। तपाईँ अनि म चाहिँ एकसाथ भेला, कतिजनाको सङ्गति नजाने बानी होला, उनीहरूको छ, तर तपाईँ अनि म चाहिँ एकसाथ भेला हुन नछोडौँ।
किनभने प्रभुको दिन नजिक आएको तिमीहरूले देखेको हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन देऊ, तिनीहरूलाई झन् उचाल प्रभुमा अघि बढ। त्यसै कारण आज तपाईँ अनि मेरो जीवनहरू चाहिँ तयारी भएर प्रभुमा हामीले अघि बढाउने समय आएको छ। कतिपय हाम्रो जीवनमा यस्तो हुन्छ, ए फल्ना त एकदमै धनी, म चाहिँ एकदमै गरिब, ए फल्ना त ठुलो जाति, ए म त सानो जाति। मान्छेहरूको त्यो भित्रको सोचले कहिले पनि मान्छेलाई अगाडि हुनु। त्यसलाई जब हामी त्यो सोच्छौँ नि, मान्छेलाई सबभन्दा डरलाग्दो रोग चाहिँ मानसिक रोग भन्छ। जब मानसिक रोग मान्छेलाई लाग्छ नि, ऊ भित्रभित्र खिँदै जान्छ। त्यसले मान्छेलाई कहिले पनि परिवर्तन भएर ऊ अघि बढ्न ऊ पोस्टाउँदैन, किनभने त्यसले भित्रभित्र उसलाई खाएको हुन्छ। र यसै कारणले गर्दा सोच, जब हामी परमेश्वरमा नि, परमेश्वरको वचनले भन्छ, तिम्रो सारा प्राणले, तिम्रो सारा समझले, तिम्रो सारा शक्तिले परमप्रभु परमेश्वरलाई प्रेम गर। हालेलुया। हाम्रो सम्पूर्ण कुरोहरू चाहिँ परमेश्वरमा लाएर हामीले प्रेम गर्नुपर्छ, हामीले उहाँमा अघि बढ्नुपर्छ। परमेश्वरको वचनले हामीलाई त्यही नै सिकाएको छ नि त, आफ्नो छिमेकीलाई आफूलाई चाहिँ प्रेम गर, होइन? त्यसै कारण सङ्गत तपाईँ अनि मेरो जीवनहरू चाहिँ यस्तो हुनुपर्छ। तपाईँ अनि मलाई परमेश्वरको वचनले यो पनि भन्छ, हामी चाहिँ एउटा उज्यालो ज्योतिहरू हौँ, हामी चाहिँ चम्किनुपर्छ, होइन? हामी अघि बढ्नुपर्छ। र यसै कारण हामीले अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने, विशेष गरिकन हामी हौसला दिनेहरू, एउटाले अर्कोलाई हामीले उत्साह अनि प्रेरणा दिने हाम्रो समय रहेको छ। हामी आफैमा हामीले फल्नाको विषयमा, ए उहाँ फल्ना त यस्तो हो, उहाँ फल्ना त त्यस्तो हो, जब हाम्रो विश्वासी बिचमा यो खालको कुरो हुन्छ नि, एउटाले अर्कोलाई टोक्ने, अर्कोले दिएको अर्कोलाई टोक्ने, एउटाले अर्कोलाई कुरा लगायो अनि अर्कोले अर्कोलाई कुरा लगायो, अनि बिचमा भाँचो हाल्यो, अनि विभाजन अनि काम गर्नु थाल्यो दुष्टले त्यहाँ, अनि मान्छेहरू बिचमा के हो बाझो आयो, अनि मण्डली फुट भएर चाहिँ त्यसले के गर्छ भने त्यो चाहिँ असल होइन। त्यसले बाइबलले हामीलाई त्यसलाई सही भन्दैन। बाइबलले भन्छ एउटाले अर्कोलाई प्रोत्साहन देऊ, एउटाले अर्कोलाई उचाल्ने काम गर, भड्काउने, अर्कोलाई निल्ने, होइन, अर्कोको विरुद्धमा अर्कोको खुट्टा तान्ने कामहरू गर भनेर बाइबलले बताएको छैन। र यसै कारण हामी चाहिँ होसियारी हुनुपर्छ। हाम्रो सङ्गति चाहिँ कस्तो छ? कसैले काम गरिरहेछ भने, कसैले सेवामा अघि बढिरहेछ भने फलानालाई उठाउने काम, प्रोत्साहन। कसैले फुल रोपेको छ भने त्यो फुल रोपेर मात्रै हुँदैन, त्यसलाई गोड्नु पनि पर्यो, झार पनि उखाल्नु पर्यो। यति बेलाको समयमा अब सुकौरो लाग्छ, त्यसलाई पानी पनि हाल्नु पर्यो, मल पनि हाल्नु पर्यो, अनि त त्यो बढ्छ नि। आज ठिक त्यसरी तपाईँ अनि मेरो जीवन पनि त्यस्तै हो। एउटाले अर्कोलाई उत्साह दिने काम, कसैले काम गरिरहेको छ, कसैले आर्थिकले सहयोग गर्छ भने कसैले मुखको शब्दद्वारा सहयोग गर्छ, तर कसैले काम गर्छ ए तिमीले काम कस्तो गरेको, काम बिगार्यो भन्ने खालको कुरोहरू गर्दाखेरि मनमुटाउ हुन्छ। र यसै कारण उत्साह साथ एकले अर्कोलाई मिलेर चाहिँ हामीले कामहरू गर्नु पर्यो। र यसै कारण प्रभुको वचनले त्यही नै भन्छ। आउनुहोस् पहिलो थेसलोनिकी 5 अध्यायको 11 वचन पनि पढिदिनुहोस् त। पहिलो थेसलोनिकी 5 अध्यायको 11 वचन। पहिलो थेसलोनिकी।
यसकारण एउटाले अर्कालाई प्रोत्साहन देऊ र एउटाले अर्कालाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ।
आमेन, हालेलुया। हामीले यहाँनिर पहिलो थेसलोनिकी 5 अध्यायको 11 वचनले भन्थ्यो, यसै कारण एउटाले अर्कोलाई प्रोत्साहन देऊ र एउटाले अर्कोलाई दह्रो पार्ने काम गर, जस्तो तिमीहरूले गर्दै पनि छौ। आमेन। र यसै कारण गर्दा हामीले एउटाले अर्कोलाई चाहिँ प्रोत्साहन दिनु पर्यो। बाइबलले झन् जोडसँगले भन्छ, एउटाले अर्कोलाई चाहिँ प्रोत्साहन देऊ, एउटाले अर्कोलाई दह्रो पार्ने काम गर, होइन, एउटाले अर्कोलाई माथि उठाऊ। हामीले उठाउने काम गर्नु पर्यो, जस्तो हामीले गर्दै पनि छौँ भनेर बाइबलले हामीलाई बताउँछ। दह्रो पार्ने काम गर। जस्तै अब हामी कुनै पनि एउटा घर बनाउँछौँ भने तपाईँ एक्लै बिरे भएर तपाईँले कहिले पनि त्यो घर बनाउन सक्नुहुन्न। तपाईँलाई साथ चाहिन्छ। कसैले खुड्ती उठाउने दुई तिनजना चाहियो, होइन, बटमहरू उठाउन लागि चार पाँचजना मान्छेहरू चाहियो। अनि साथ सहयोग, जब साथ सहयोग हुन्छ नि त्यो एउटा घर पनि उठ्छ, त्यो घर एउटा निर्माण बन्छ। आज ठिक त्यसरी तपाईँ अनि मेरो पनि आज अघि बढ्नका लागि चाहिँ, हामी अघि हिँड्नका लागि चाहिँ हामीलाई एकजना साथ सहयोग चाहिन्छ। एउटाले अर्कोलाई प्रोत्साहन दिँदै, उचाल्दै, अर्कोले बढाउँदै, होइन, अर्कोले हुर्काउँदै लानु पर्यो। त्यसले चाहिँ हाम्रो जीवनहरूमा, होइन, अघि बढ्ने हामीलाई नयाँ नयाँ हामीलाई ज्ञानहरू पाउँदै जान्छ। अनि परमेश्वरको वचनले त्यही भन्छ। आजको विशेष गरेर परमेश्वरको जीवित वचनले त्यही नै भन्छ। र आज अनि तपाईँ अनि म चाहिँ त्यो गर्ने कामहरू।